नमस्कार, हजुरहरूको यो पाइताला पोल्ने, दुख्ने, झम्झमाउने समस्या छ भने म हजुरहरूलाई व्यायामहरू सिकाउँछु, हजुरले चाहिँ घरमा गर्न सक्नुहुन्छ। मानव हजुरको दाहिने पाइताला पोल्ने, दुख्ने, झम्झमाउने समस्या छ भने यसरी चाहिँ सानो तकिया चाहिँ आफ्नो दुखेको पाइतालाको कुर्कुच्चाको तल यसरी राख्नुहोस् र पाइताला आफूतिर तान्नुहोस्, तलतिर लानुहोस्, दायाँ घुमाउनुहोस् र देब्रे घुमाउनुहोस्। यसरी 15 देखि 20 चोटि गर्न सक्नुहुन्छ। यस्तो स्ट्र्याप लिनुहोस्, रुमाल या कुनै बेल्ट, यसरी चाहिँ दुखेको पाइताला आफूतिर यसरी बेल्टको मद्दतले यसरी आफूतिर तान्नुहोस्। 10 सेकेन्ड होल्ड गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। तेस्रोमा हजुरको यस्तो खाली सिसोको बोतल या यस्तो गुडाउने केही चिज दुखेको या पोलेको पाइतालामाथि यसरी राख्नुहोस् र यसरी चाहिँ अगाडि पछाडि चाहिँ मजाले चाहिँ गुडाउन सक्नुहुन्छ 15 देखि 20 चोटि। यो गुडाउँदा हजुरले के नोट गर्नुहोस्, हल्कासँग चाहिँ हजुरले प्रेस गर्नुहोला, धेरै चाहिँ प्रेसर चाहिँ नदिनुहोला। र अर्को व्यायाम चाहिँ यस्तो रुमाल लिनुहोस् र दुखेको या पोलेको पाइताला यसरी चाहिँ रुमालमाथि यसरी राख्नुहोस् र यसरी चाहिँ औँलाहरूले चाहिँ यसरी चाहिँ रुमाललाई तानेर पनि 1 मिनट 2 मिनट चाहिँ यसरी चाहिँ व्यायाम चाहिँ गर्न सक्नुहुन्छ। र अर्को व्यायाम चाहिँ मानव हजुरको यो दाहिने पाइताला चाहिँ दुख्ने पोल्ने समस्या छ भने यसरी चाहिँ हातले अडेस लाउनुहोस् र देब्रे घुँडा खुम्च्याउनुहोस् र दाहिने कुर्कुच्चा माथि उचाल्नुहोस्। 5 सेकेन्ड होल्ड गर्नुहोस्। 1 2 3 4 5, तल राख्नुहोस् र दाहिने पाइताला माथितिर उचाल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यसरी कुर्कुच्चा 1 2 3 4 5 6 7 8 9 10, फेरि पाइताला 1 2 3 4 5 6 7 8 9 10, फेरि दुईटै कुर्कुच्चा उचाल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, तल राख्नुहोस् र दुईटै पाइताला उचाल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यो व्यायाम चाहिँ हजुरको पाइताला पोल्ने, दुख्ने, झम्झमाउने समस्या छ भने निकै फाइदा हुन्छ, राम्रो हुन्छ। भिडियो मन परेमा सधैँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।